गाई जात्रा सावन महिनाको अन्तिमतिर अथवा भाद्र महिनाको सुरुमा जनै पूर्णिमाको पछिल्लो दिन मनाइने गरिन्छ। यो पर्वको मुख्य दिनमा दिवंगत परिवारका सदस्यहरूले दिवंगत व्यक्तिको सम्झना गरी उसको चिरशान्तिको लागि गाई अथवा गाई जस्ता वस्तुहरूको पूजा गर्ने चलन छ। यो पर्व विशेष गरी दिवंगत परिवारका व्यक्तिहरूले दिवंगत परिवारको सम्झना गरी उक्त व्यक्तिको चिरशान्तिको कामनासहित गाईको पूजा वा गाई जस्तै वस्तुको पूजा गरी नगर परिक्रमा गर्ने चलन रहेको छ। मुख्यतया यो पर्व काठमाडौँ उपत्यका लगायत ललितपुर र भक्तपुरमा पनि भव्यताका साथ मनाइने गर्दछन्। विशेषतः काठमाडौँ उपत्यकामा मनाइने यो पर्व नेवारी समुदायले मनाइने पर्व हो। यो पर्व विशेषतः मानिसहरूले आफ्नो दिवंगत प्रियजनहरूको आत्मशान्तिको लागि गाईको पूजा गरी मनाइने चलन छ। यो पर्वको उत्पत्ति प्रताप मल्लकालमा भएको हो। काठमाडौँका राजा प्रताप मल्लका छोरा असामयिक दिवंगत भएपछि रानी निकै शोकमा परेकी थिइन्। त्यसैले राजाले रानीको शोकलाई कम गर्न र उनलाई धैर्य धारणा प्रदान गर्नका लागि सहरभरका अन्य शोकमग्न परिवारहरूलाई आफ्ना गाईहरू लिएर रानीको दरबारमा आउनका लागि आह्वान गरेपछि यो परम्पराको सुरुवात भएको हो भन्ने चलन रहेको छ र यसै दिनलाई सोही दिनदेखि गाई जात्रा नामाकरण गरिएको भन्ने चलन रहेको छ। गाई जात्राको मुख्य उद्देश्य भनेको मृत्युलाई एक प्राकृतिक प्रक्रिया हो भन्ने मान्न सिकाउनु हो। यो पर्वले मानिसहरूलाई मृत्युको वास्तविकतालाई स्वीकार्न मद्दत गर्दछ भने समाजमा रहेका कुरीति, विसङ्गति र कुसंस्कारहरूलाई हास्य व्यङ्ग्य मार्फत प्रस्तुत गरी समाजमा परिवर्तन ल्याउन वा समाजलाई सकारात्मक दिशातिर लान पनि हो। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला। साथै भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, ताकि मैले अरू यस्तै यस्तै रोचक र महत्त्वपूर्ण भिडियोहरू ल्याउनका लागि हौसला मिलोस्। धन्यवाद।